निजगढ टिभी, ताजा भिडियोको लागि एक कदम अगाडि।
दुई दशक अघि नै सरकारले वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थलको खाँचो महसुस गरेर सबैभन्दा उपयुक्त क्षेत्रको रूपमा पहिचान गरेको बाराको निजगढ स्थित दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको मुख्य काम अझै सुरु हुन सकेको छैन। चर्चा बढी भए पनि आयोजनाको प्रगति भने शून्य अवस्थामा छ। विमानस्थल निर्माणका लागि रुख कटान गर्ने विषयमा बढी विवाद र चर्को बहस थालिएपछि आयोजना नै धरापमा परेको हो। विमानस्थल निर्माणको सुरुको काम भनेको करिब 1000 हेक्टरमा रहेको टाङ्ग्या बस्तीलाई हटाउनु हो। यो बस्ती मुख्य धावन मार्गमा नै पर्दछ। त्यसपछि विमानस्थलको अर्को चुनौती रुख कटान हो। तर यी दुवै विषय जटिल बन्दै गएपछि आयोजनाको कामले हालसम्म पनि गति लिनै नसकेको हो। विमानस्थल निर्माणको काम अघि बढ्न नसकिरहेको अवस्थामा पनि संघीय संसद, प्रदेश संसद तथा प्रदेश नम्बर 2 सरकारले समेत चासो राखेको देखिएको छैन। विमानस्थल निर्माणका लागि पूर्व तयारीका प्रारम्भिक काम भए पनि वास्तविक फिल्डमा आयोजनाको काम सुरु हुनै लाग्दा विवाद बढेर काम नै प्रभावित बनेको विमानस्थल आयोजना कार्यालय सिमराका प्रमुख ओम शर्माले बताएका छन्। चर्चा बढी र प्रगति शून्य रहेको देखिए पनि विमानस्थलका प्रारम्भिक काम भइरहेको र आगामी वर्षभित्र मुख्य धावन मार्गमा नै पर्ने टाङ्ग्या बस्ती स्थानान्तरणसँगै आयोजनाको मुख्य काम सुरु हुनेछ उनले भने। आयोजनाको मूल काम अहिलेसम्म पनि सुरु नभएको भन्दै उनले टाङ्ग्या बस्ती स्थानान्तरण मुख्य काम भएको बताएका छन्। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सुरु गर्न पहिलो बाधकका रूपमा रहेको टाङ्ग्या बस्तीलाई सार्न बाराकै कोल्बी नगरपालिका वडा नम्बर 5, 6, 3 र सिमरा जितपुर नगरपालिकाको वडा नम्बर 16, 17मा रहेको बुट्यान र झाडी रहेको स्थान चयन गरी स्थानीय सरकारले 6 महिना अघि नै प्राधिकरण र मन्त्रालयमा पत्रचार गरिसकेको छ। तर तालुक मन्त्रालय नेतृत्वविहीन भएको र अन्य सम्बन्धित निकायले व्यवस्था गरेपछि विमानस्थलको मुख्य काम सुरु हुन नसकेको हो। संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले टाङ्ग्या बस्ती स्थानान्तरणका लागि भनिएको जग्गाको स्थलगत अवलोकन गरी उपयुक्त ठहर गरिसकेको छ। विमानस्थलको धावन मार्गको बीचमै टाङ्ग्या बस्ती परेकाले यसलाई अन्यत्र सार्न करिब 4 अर्ब रुपैयाँ लाग्ने अनुमान रहेको छ। टाङ्ग्या बस्ती सरकार समितिका संयोजक रमेश सापकोटाले राज्यले दिएको ठाउँमा सर्न आफूहरू तयार रहेको बताएका छन्। उनले नयाँ बस्तीमा विद्यालय, खानेपानी, सिँचाइ, स्वास्थ्य, सञ्चार लगायतका सेवा भने आवश्यक पर्ने बताएका छन्। 731 बिघा 14 कट्ठा एलानी जग्गा भएको टाङ्ग्या बस्तीमा 1476 घरधुरी रहेका छन्। विमानस्थलको 4 किल्ला क्षेत्र छुट्याई 50-50 मिटरमा कंक्रिटको पोलबाट सिमाना छुट्याउने काम सम्पन्न भइसकेको छ भने 4 किल्लाभित्रको निजी स्वामित्वमा रहेका काठ गाउँको घर जग्गा पहिचान भई मुआब्जा दिई अधिग्रहण गर्ने प्रक्रिया सकिएको छ। 4 किल्लाको पश्चिममा पर्ने पसाहा खोलामा तटबन्धनको काम पनि अन्तिम चरणमा पुगेको छ। निजगढ विमानस्थललाई सरकारले राष्ट्रिय गौरवको आयोजनामा राखी 8045.79 हेक्टर क्षेत्रफल छुट्याएको भए पनि 1900 हेक्टरमा विमानस्थलको संरचना निर्माण गर्ने योजना बनाएको छ। विमानस्थलको लागत 656 करोड अमेरिकी डलर अनुमान गरिएको EIA प्रतिवेदनमा उल्लेख रहेको छ। 2066 फागुन 23 गते बसेको मन्त्री परिषदको बैठक अनुसार सरकार र ल्यान्डमार्क वर्ल्डवाइड बीच निजगढ विमानस्थलको विस्तृत सम्भाव्यता अध्ययन सम्झौता भएको थियो। LMWले 2068 साउन 17मा करिब 5 खर्ब रुपैयाँको लागतमा वार्षिक 6 करोड यात्रु व्यवस्थापन गर्न सक्ने गरी दुईवटा धावन मार्ग र टर्मिनल सहितको अत्याधुनिक सुविधा सम्पन्न विमानस्थल बनाउन सकिने प्रतिवेदन तयार पारेर सरकारलाई बुझाएको थियो। सरकारले नेपाली सेनालाई विमानस्थलभित्रका रुख काट्नु अनुमति दिने तयारीसँगै ठूलो संख्यामा काटिने रुखले वातावरणीय प्रभावलाई असर पार्ने भन्दै विवाद सुरु भएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले 2074 भदौमा निजगढ विमानस्थल निर्माणका निम्ति रुख कटान गर्ने तथा विमानस्थल निर्माण क्षेत्रमा चक्रपथ निर्माण गर्ने जिम्मा नेपाली सेनालाई दिएको थियो।
सेनाले 2 वर्षभित्रमा सबै काम सम्पन्न गर्ने गरी सरकारले 1 अर्ब 50 करोड रुपैयाँ बजेट समेत विनियोजन गरेको थियो। EIA प्रतिवेदन अनुसार 5,85,499 ठूला र 18,64,820वटा पोल आकारमा रुख काटिनेछन्। ती रुख काटेर शोध भर्ना बापत 6,12,70,525 बिरुवा रोप्नुपर्ने EIA प्रतिवेदनमा उल्लेख रहेको छ। बिरुवा रोप्न 38,294 हेक्टर क्षेत्रफल आवश्यक पर्नेछ भने प्रति बिरुवा 1.25 मिटरको दूरीमा रोप्नुपर्नेछ। पहिलो चरणका लागि 2,000 हेक्टर जमिन मात्र आवश्यक पर्नेछ, जुन जमिनको खोजीमा सरकार लागेकै छैन। विमानस्थल निर्माण हुने क्षेत्रमध्येको 10,500 बिघा जग्गा वन क्षेत्रले ओगटेको छ। वन ऐन अनुसार कुनै पनि विकास निर्माणका लागि एउटा रुख काटियो भने 25वटा रोप्नुपर्ने हुन्छ। यो 10,500 बिघा जमिनमा कति रुख छन् र ती रुखको 25 गुणा बढी रुख रोप्ने जमिन कहाँ पाइने हो? यो 10,500 बिघा जमिनमा कति रुख छन् र ती रुखको 25 गुणा बढी रुख रोप्ने जमिन कहाँ पाइने हो? कति समय लाग्ने हो? यो विषय जटिल बनेको छ।